यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब,
हजुर
डाक्टर भीम रावल,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म कर्णाली प्रदेशमा छु र कर्णाली प्रदेशबाट आजको नेपाली बहस सञ्चालन गरिराखेको छु।
ए ल ल, तपाईँलाई कर्णाली प्रदेशमा स्वागत छ।
किन भन्दाखेरि कर्णालीको विकास र समृद्धिमा अब कसरी अगाडि बढ्न सकिन्छ, कर्णालीको समस्या के छ भन्ने बारेमा हामी लगातार बहसमा छौँ र कर्णालीको समस्या तपाईँलाई पनि थाहा छ। अस्ति तपाईँ पनि यहाँ कर्णालीमै आउनु भएको थियो होइन, तपाईँको पार्टीको एकता कार्यक्रम पनि भएको थियो होइन। अब कर्णालीमा समस्या के के छ?
सर्वप्रथम त तपाईँले कर्णाली प्रदेशका समस्याहरूलाई जनसमक्ष ल्याउने, राज्यको ध्यान आकर्षित गर्ने प्रयास गरिदिनु भएकोमा तपाईँलाई म हार्दिक धन्यवाद दिन्छु। कर्णाली प्रदेश धेरै ठुलो सम्भावनाको प्रदेश हो। पहिलो कुरा त माथिल्लो कर्णाली आयोजना तपाईँ त्यहाँ कृपया गइदिनु होला। त्यहाँ जीएमआरले 16 वर्ष 17 वर्षदेखि ओगटिरहेको छ। विभिन्न प्रधानमन्त्रीहरूले त्यो दुई देशको दुई राज्य र सरकार र जीएमआर कम्पनी बिचको सम्झौताका प्रावधान विपरीत त्यसलाई पटक पटक नवीकरण गरेर कर्णाली प्रदेशको विकासको सम्भावनाको ढोकालाई एक प्रकारले बन्द गरिदिएको छ। त्यो एउटा गम्भीर समस्या छ। अर्को कुरा कर्णाली राजमार्ग हेर्नुहोस्, मैले अरू प्रदेशमा विकास गर्नुहुन्न भनेको होइन, तर कर्णाली प्रदेश पनि न्याय, समानता र आर्थिक विकासको लागि समान अधिकार राख्छ। तर त्यो कर्णाली राजमार्गमा त्यो कति ठाउँमा छ, कति ठाउँमा त्यहाँ दोहोरो गाडी चल्न सक्दैन, वर्षेनी कैयौँ दुर्घटना हुन्छन्। त्यस कारणले गर्दा कर्णाली प्रदेशका माथिल्ला पहाडी इलाकाका जुम्ला, हुम्ला, मुगु, डोल्पाका प्यासा गुम्बा, त्यहाँका स्याउ, जडीबुटी र त्यहाँको राम्रो खाद्यान्न, त्यहाँका अरू कतिपय वस्तुहरूलाई सुर्खेत वा देशका अन्य भागमा पुर्याउनको लागि त्यो राजमार्गको धेरै ठुलो महत्त्व छ। र हामीले कर्णाली प्रदेशमा त्यहाँ उत्पादन हुने एकदमै स्वास्थ्यको लागि लाभदायक खाद्यान्नहरू, जडीबुटी, गेडागुडी र अन्य चिजहरू उत्पादन गर्न त्यहाँका मान्छेहरूको सिप, कला, गलैँचा उत्पादनदेखि सबै कुरालाई अगाडि बढायौँ भने त्यो राम्रो हुन्थ्यो। तर यी समस्याहरूको समाधान भएको छैन। सुर्खेत उपत्यका लगायत अरू जिल्लाहरूमा पनि त्यहाँ धेरै ठुला सम्भावनाहरू छन्। ती सम्भावनाहरूको उद्घाटन हुन सकिरहेको छैन। त्यसैले आज हामीले देशमा परिवर्तन जे होस्, मैले भन्नु खोजेको के छ भने तपाईँले समस्याको कुरा गर्दाखेरि त्यहाँ आर्थिक उत्पादन, वितरण, बजारकरण, यातायात, जलविद्युत लगायतका गम्भीर समस्याहरू छन् र त्यसको समाधान गर्नेतर्फ राज्यको ध्यान जाओस् भन्ने मेरो जोरदार तपाईँसँगै आवाज छ।
होइन, ठिक छ। अब कर्णालीको समग्र विकासमा हामी बहस गरौँला होइन। कर्णालीमा जेनजी जनविद्रोहपछि यहाँका जनताहरूले केही परिवर्तन पनि चाहेका छन्, युवाहरू अब नेतृत्वमा आउन पनि चाहन्छन्, युवाहरूलाई अगाडि बढाउनुपर्छ होइन, युवाहरूको भावना अनुसार काम पनि गर्नुपर्छ। अब तपाईँको पार्टीले पनि युवाहरूलाई अगाडि बढाउनु पर्यो क्या?
यो हेर्नुहोस्, अहिलेको समय अनुकूल विज्ञता, विभिन्न विषयको दक्षता, ज्ञान अति अपरिहार्य हुन्छ। त्यसको अभावमा आजको प्रतिस्पर्धी विश्वमा कुनै पनि देश अगाडि जान सक्दैन। अझ भारत र चीन जस्तो विशाल देशहरूको बिचमा रहेको नेपालको विकासको लागि हामीले त्यसतर्फ विशेष ध्यान दिनुपर्छ। यसमा जुन यो प्रश्न तपाईँले उठाउनुभयो यो महत्त्वपूर्ण कुरा हो र मैले कुनै युवा ज्ञान नभएको यत्तिकै कुनै युवालाई ल्याउनुपर्छ भन्ने मेरो भनाइ होइन, तर विभिन्न स्तरमा युवाहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई स्थान दिने, राजनीतिमा पनि दक्षता, विज्ञतालाई अगाडि बढाउने र राज्य सञ्चालन गर्दा विश्वको प्रतिस्पर्धामा उत्रिन सक्ने गरी अगाडि जानुपर्छ भन्ने कुरा ठिक हो। कर्णाली प्रदेशको हकमा पनि त्यहाँको राजनीतिक नेतृत्वले, नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले ध्यान दिनुपर्छ।
होइन, अहिलेको अवस्थामा छ नि, अब पुरानो दलको औचित्य सकियो, नयाँ दल मात्रै चाहिन्छ, नयाँ शक्ति मात्रै चाहिन्छ, नयाँ दल र नयाँ शक्तिले मात्रै निकास दिन्छ, देशमा अब प्रगति र उन्नति हुन सक्छ भनेर एउटा भाष्य खडा भएको छ है। अब किनभने जनतामा अब तपाईँहरूको औचित्य सकिएको हो।
हेर्नुहोस्, कुनै कुराको औचित्य हुन्छ कि हुँदैन भन्ने कुरा देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धि, राष्ट्रको सर्वोपरि हितमा को काम गर्छ गर्दैन भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरण अहिलेको अन्तरिम सरकारको म तपाईँलाई दिन चाहन्छु। ऊर्जा नियमन आयोगको बैठक समेत नगरी वर्तमान ऊर्जा मन्त्रीले समाचार माध्यममा आए अनुसार उहाँले त्यसको जवाब दिनुभएको छैन। 45 करोडभन्दा बढी राष्ट्रलाई क्षति हुने पुग्री उहाँले गर्नुभयो भन्ने आएको छ। तपाईँ सुब्रतकी सन्धि र पारस्परिक कानुनी सहायता सम्झौतामा हेर्नुहोस्, उहाँले पारदर्शिताको कुरा गर्नुभयो। त्यो सम्झौताको एउटा प्रावधान छ, एउटा त्यसका कानुन व्यवसायले अर्को देशको न्यायालयमा जान पाउने भन्ने कुरा, त्योलाई अहिलेसम्म उहाँले गोप्य राख्नु भएको छ। तपाईँले मागे पनि सायद उहाँ दिनुहुन्न होला। त्यस्ता अरू तिनवटा भ्रष्टाचारका काण्ड भइसकेका छन्।
यो नयाँ र पुरानोको विषय होइन, नयाँलाई अवश्य पनि स्थान दिनुपर्छ। जस्तो भन्नुहोस्, अहिलेको नवयुवा पुस्ता, युवा पुस्तालाई हामीले अगाडि बढाउनुपर्छ, यसमा कुनै शङ्का छैन। तर यो कुनै पुरानाले गर्ने कि नयाँले गर्ने भन्ने कुरा होइन। नेपालको सर्वोपरि हितमा, राष्ट्रिय स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, अखण्डताको लागि कसले काम गर्छ भन्ने कुरा हो। अनेक प्रकारका भ्रष्टाचारमा मुछिने, राष्ट्रको सम्पत्तिको दोहन गर्ने, भ्रष्टाचार र ठगीका काण्ड गर्ने, देशको सार्वभौम सत्तालाई अर्को देशमा बुझाइदिनुपर्छ भन्ने कुरा गर्ने। अनि अहिले भ्रष्टाचारीहरूलाई कारवाही गर्यो त सुशासनको लागि यत्रो देशका शासन प्रशासनका केन्द्रहरू ध्वस्त भए, 76 जनाको ज्यान गयो। अनि अन्तिम सरकारले एउटा अब देश यसरी जान्छ अगाडि, यो हाम्रो मार्ग हो, यी मान्छेले गल्ती गरेका थियो ल्याए त। त्यस कारणले गर्दा यहाँ नयाँ र पुरानोको विषय होइन। को मान्छे देशको लागि समर्पित छ, कसले राष्ट्रलाई आफ्नो स्वार्थभन्दा माथि राख्छ, कसले राष्ट्रको स्वाधीनताको लागि काम गर्छ, देशको जनशक्ति, प्राकृतिक साधन स्रोत, कर्णाली प्रदेश जस्ता पिछडेका ठाउँहरूको लागि आवाज कसले बुलन्द गर्छ, ती कुरा महत्त्वपूर्ण हुन्। त्यसकारण त्यो नयाँले गर्छ भने को नयाँ मलाई भन्नु पऱ्यो नि, नयाँले कसले के चाहिँ गर्यो त? कसैले चाहिँ बार बार फाउन्डेसन गरेर देशमा आगो लगाउने मान्छेलाई प्रश्रय दिए, कहिले तिब्बती रगत कबुल भनेर देशमा आगो लगाउनेलाई प्रश्रय दिए, कतिले चाहिँ आज चाहिँ नयाँ नयाँ भनेका छन्, उनीहरूका चरित्र हेर्नुहोस्, आचरण हेर्नुहोस्, उनीहरूलाई लागेका मुद्दा हेर्नुहोस्, अनि के हो यो नयाँ र पुरानो भनेको? त्यसकारण नयाँ र पुरानोको विषयभन्दा पनि भ्रष्टाचार मुक्त, सुशासनको लागि कटिबद्ध, देशको स्वाधीनताको लागि कटिबद्ध, योग्यता क्षमता भएका, अनुभव भएका, विदेशीको अगाडि शिर ठाडो गरेर आफ्नो देशको हितको लागि कुरा गर्न सक्ने, त्यो हेर्न पर्यो नि। कुटनीतिमा हेर्नु पर्यो, परराष्ट्र नीतिमा हेर्नु पर्यो, राष्ट्रिय सुरक्षाको लागि कसले काम गर्छ भन्ने कुरा हेर्न पर्यो। सिंहदरबारमा आगो लगाएर व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका र देशका शासन प्रशासन केन्द्र ध्वस्त गरेर अब बनाउनु न एउटा भूकम्पले भत्केको सिंहदरबार बनाउनु त 10 वर्ष लाग्यो रेट्रोफिट गर्न, अब गरौँ न त। त्यस्तो गफ दिएर हुने होइन, व्यवहारमा प्रमाणित गर्नु पर्यो।
होइन डाक्टर भीम रावल, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले हिजो प्रश्न रूपमा के भन्नुभएको छ भन्दाखेरि अब पुराना दलहरूलाई किनारा लगाउनुपर्छ, भित्तामा पुर्याउनुपर्छ, उनीहरूलाई शून्यमा पुर्याउनुपर्छ र नयाँ दलहरू अब सरकारमा आउनुपर्छ, नयाँ दलले देशको नेतृत्व गर्नुपर्छ र म सबैलाई मिलाउँछु र नयाँ दलहरू नयाँ शक्तिहरू अब एक भएर अगाडि बढ्छन् भनेर भन्नुभएको छ।
अब हेर्नुहोस्, उहाँले कहाँ के भन्नुभयो, म उहाँलाई एउटा सल्लाह दिन्छु। सबभन्दा पहिले उहाँलाई जुन 5-6 वटा अदालतमा मुद्दा लागेका छन् नि, त्यसबाट सफाइ लिनुहोस् न पहिले। अरू ठुल्ठुलो कुरा गर्नुभन्दा त्यो गर्नुहोस् न पहिले। अनि त्यसमा जुन त्यत्रो हामीले हेर्नुहोस्, यत्रो मैले चाहिँ 5 दशक त मैले तत्कालीन एमालेमा काम गरेँ, अहिले 51-52 वर्षको मैले राजनीति गरेको। हामी जस्तो अवसर प्राप्त गरेको भए उहाँहरू के गर्नुहुन्थ्यो त 50-52 वर्षमा? दुई महिना गृहमन्त्री हुँदा उहाँले पुरानै नेताहरूको आडमा गृहमन्त्री हुनुभयो होइन उहाँ। अनि त्यो गृहमन्त्री भएका दुईवटा काण्ड हेर्नुहोस् न, राष्ट्रिय परिचर्चा काण्ड र गिटी काण्ड हेर्नुहोस् न त्यहाँ। अनि 2 महिनामा त दुईवटा काण्ड हुँदो रहेछन्। हामीले 52 वर्षमा कसरी यो स्वच्छ तरिकाले त्यता लडेर जेल मेल सारा यता खाएर पनि आफ्नो नैतिकता कसरी अडायो होला? त्यसकारण त्यो गफ नयाँ र पुरानोको कुरा होइन। उहाँले नयाँले के गर्नु खोज्दै हुनुहुन्छ, उहाँ के गरिरहनु भएको छ भन्नुहोस् न त जनतालाई, अनि पत्याउला नि। अनि जेलबाट चाहिँ तपाईँको एउटा कानुनको न्यायको कानुनी शासनको कुरा गर्ने, अनि जेलबाट मौका पर्ने बित्तिकै फुत्त भागेर हिँड्ने, अनि लुलुलु त्यहीभित्र जाने, त्यही हो त कानुनी शासन भनेको, त्यही हो मर्यादा भनेको राजनीतिक नेताको। अनि पुरा ठुल्ठुला गरेर अरूलाई प्रहार गर्नुको म कुनै औचित्य देख्दिनँ। हेर्नुहोस्,
होइन, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीले त स्पष्ट रूपमा भनिसक्यो अब, किनभने पुराना दलहरूले देश बनाउन सक्दैन। नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी शर्मा ओलीले अब देश बनाउन सक्दैनन्। उनीहरूलाई चाहिँ उहाँले चेतावनी पनि दिनुभएको छ, बढी नबोल्नु, अब जनताको बिचमा आएर कुरा गर्नु भन्नुभएको छ उहाँले।
ए अब हेर्नुहोस् ऋषिजी, मलाई यो सुन्दा हाँसो लाग्छ, जनताको चाहिँ आएर कुरा गर्नु रे। म आफै अहिले नेपाली कम्युनिस्ट पार्टीले 7 प्रदेशमा ठुल्ठुला कार्यक्रम गर्यो त मलाई थाहा छ, लाखौँ लाखौँ जनता परिचालित भएका छन्। मैले सुदूरपश्चिममा मात्रै 7वटा जिल्लामा मैले चाहिँ म आफ्नै मेरै उपस्थितिमा थुप्रै नेताहरू भएर हामीले त्यहाँ कार्यक्रम गरेका छौँ। हजारौँ हजारौँ जनताहरू परिचालित भएका छन्। उहाँहरू बरु गरेर देखाउनुहोस् न, त्यति गफ गर्ने ती जनता होइनन्। हामी हाम्रो समर्थनमा आएका ती लाखौँ मान्छे उत्रेका, मैदानमा उत्रेका ती जनता होइनन्। के हो अनि कसलाई के को चुनौती चेतावनी दिने? चेतावनी भन्दा आफ्नो काम गरेर देखाउनुहोस् न। उहाँका नेताहरूले भारतलाई, नेपाललाई चाहिँ भारतको प्रान्त बनाउनुपर्छ भनेर भाषण गर्नुभएको छ, तिनलाई कारवाही गरेर देखाउनुहोस् न। अनि अहिले चाहिँ आफ्नो चरित्र देखाउनुहोस् न, पहिले कस्तो छ प्रश्न भन्नुहोस् न। मैले विद्यार्थीकालदेखि अहिलेसम्म के गरेँ? त्यसैले हेर्नुहोस्, यस्तो अर्कालाई चेतावनी दिने भन्दा म आदरणीय जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने देशको लागि, हितको लागि, देशको लागि, जनताको लागि कसले के काम गरिरहेछ, निजका ठुल्ठुला चर्का कुरा गरेर होइन, व्यवहारमा उसले के गर्यो त्यो हेरौँ न। हामी त 50 वर्षदेखि जनताको व्यवहारमा खरो उत्रेका मान्छेहरू हौँ नि। उहाँहरूले त आएको अहिलेको त्यो 2-3 वर्ष 3-4 वर्षमै अनेक काण्डहरू, उहाँहरूका मान्नेहरू, कोही घुसकाण्ड, कोही के काण्ड, कोही केटी काण्ड, हेर्नुहोस् त त्यहाँ। अनि अर्कालाई किन त्यस्तो भन्ने? आफू राम्रो गरेर देखाउनुहोस् न त व्यवहारमा। राजनीतिक मैदान त सबैको लागि खुला छ त, कसले कसलाई रोक्न सक्छ यो लोकतन्त्रमा?
उहाँहरूको मात्रै अधिकार हुने, यी लाखौँ जनता हाम्रो पक्षमा उर्लेका मान्छेहरूको अधिकार नहुने भन्ने हुन्छ र? त्यस्तो तर्क गर्न मिल्छ र? त्यस कारण त्यस्ता तर्क हास्यास्पद कुराहरू हुन्।
होइन, हाम्रो त्यसमा छैन। अब निर्वाचनको विकल्प छैन, निर्वाचनमा जानुपर्छ। नयाँ दलहरू एक भएर वैकल्पिक शक्तिहरू निर्माण गर्न लागेका छन्। अब निर्वाचनमा जाँदाखेरि पुरानो दलहरूको अवस्था के होला मलाई बताउनुहोस् त।
अब हेर्नुहोस्, त्यो त जनताको हातमा छ त्यो। म खालि जनतासँग यति मात्रै आग्रह गर्न चाहन्छु, भाद्र 23 र 24 गतेको अकल्पनीय घटना हेर्नुहोस् त, संसारको इतिहासमा युद्धमा भएको होला हेर्नुहोस्, संसारको इतिहासमा घटना हाम्रो देशमा घटेको छ। मान्छेहरू चाहिँ विदेशीको नारा दिएर यो अन्तरिम सरकारले दलाई लामाले बनाइदियो, अनि अन्तरिम सरकारले अस्वीकार गर्यो त। हामी चाहिँ एउटा भारत र चीन कसैको पनि विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ। हामी चाहिँ एउटा असंलग्न परराष्ट्र नीति अप्नाएका देश हौँ। हाम्रो संविधानको धारा 51 अनुसार बोले त कोही, अनि राष्ट्रसभाका मान्छे सिक्को बोलेका छन्। त्यस कारणले गर्दा त्यो त जनताले निर्णय गर्लान् नि, भोलि मान्छेले जनताले हेरेका होलान् नि। उहाँहरू 3-4 वर्षको राजनीतिक यात्रामा हुनुहुन्छ, हामी त 50औँ वर्षको राजनीतिक यात्रामा छौँ। हाम्रो जीवन त किताबको खुला पाना जस्तै छ नि, जनताले हेरेका होलान् नि पछि देशको लागि कस्तो कस्तो स्थितिमा अड्छ भनेर। अनि उहाँहरूले देश यस्तो ध्वस्त हुँदा आवाज उठाउनु भयो त, यो खरबौँको पैसा कसले दिन्छ तपाईँलाई, कहाँबाट आउँछ त, कुन बेला बन्छन् त हाम्रा भवनहरू? आज नागरिकता लिनुको लागि एउटा कार्यालयमा कतिपय जिल्लामा प्रमुख जिल्ला कार्यालय छैन, प्रहरीलाई बेइज्जत गरिएको छ। निर्वाचनमा सुरक्षा दिने त प्रहरी होला नि त, जसका पोसाकहरू खोलेर हावामा उडाइएका छन्। आज हजारौँ गोलीगट्ठाहरू लुटेका छन्, बन्दुकहरू लुटेका छन्। कानुन मान्नुपर्ने कैदीबन्दी फरार हुने कुराको सुरुवात गर्ने को हो? नक्कु जेलबाट भागेर जनताले हेरेका होला नि यो कुरा। त्यसकारण जाउँ त जनतामा, चाँदा जनसमा जाउँ, नेपाली कम्युनिस्ट पार्टी त तयार छ।
तर नयाँ दलप्रति जनताको आकर्षण बढाएको छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब तपाईँ देशभरि घुमिरहनु भएको छ। हिजो चितवनमै रवि लामिछानेले जसरी सभा आयोजना गर्नुभयो त्यहाँ त जनता त गयो नि त।
जनता हाम्रो कार्यक्रममा गएको छैन। म हेर्नुहोस्, 7वटा प्रदेशको नेपाली कम्युनिस्ट पार्टीका पार्टी एकता सन्देश सभामा गएको छु। सुदूरपश्चिममा मात्रै 7वटा जिल्लामा गइसकेँ। सुर्खेत पनि म गएको थिएँ। मैले कैयौँ पालिकामा म गएको छु। म पूर्व पश्चिम सबैतिर गएको छु। अनि ती हजारौँ लाखौँ जनता आएका थिए, के हुने थिए? उहाँहरूका मात्रै छन्, अनि ती जनता होइनन्। अनि उहाँहरूलाई समर्थन गर्नेहरू चाहिँ जनता रे। अनि नेपाली कम्युनिस्ट पार्टीको त्यो सभामा आउनुभएका ती लाखौँ जनता ती नेपाली जनता होइनन्। त्यसकारण नयाँ र पुराना भन्ने कुरा होइन। यहाँ प्रश्न के हुनु पर्यो? देशको राजनीति, अर्थतन्त्र, संस्कृति, अहिलेको हाम्रो शिक्षा, स्वास्थ्य, हाम्रो देशको राष्ट्रियता, स्वतन्त्रता, हाम्रो सीमानाको सुरक्षामा उहाँहरूका धारणा के हुन्? उहाँहरू कहिले बोल्नुहुन्छ त्यो बारेमा? अनि त्यस खालि पुराना नयाँ भन्ने, अनि अवस्था के हो? अवस्था परिवर्तन भनेको कुन अवस्थालाई परिवर्तन गर्न चाहनु भएको छ भन्ने कुरा उहाँले कहिले भन्नुभएको छ? भन्नु परेन। त्यसैले गर्दा मलाई के लाग्छ भने नेपाली जनता भ्रममा पर्न सक्दैन, पर्दैन।
जस्तो अब कुलमान घिसिङकै कुरा गर्नु, तपाईँले एउटा गम्भीर कुरा उठान गर्नुभयो। जस्तो नयाँ दलको कुरा गर्दाखेरि अब सरकारमा बसेको मन्त्रीले नयाँ दल खोल्न मिल्छ?
हो, तपाईँले कति राम्रो कुरा गर्नुभयो थमलाजी। भन्ने बेला सुशासनको कुरा गर्ने। अनि यो अन्तरिम सरकारको राज्यको पद दुरुपयोग गरेर दल खोलेर जान मिल्छ? नैतिकता हो त्यो? हामीहरू चाहिँ यत्रो वर्ष काम गरेका मान्छे, यत्रो पदमा भएका मान्छेको एउटा प्रहरीको सुरक्षा समेत खोसेर लैजाने होइन, उहाँले अनि पदमा बसेर मन्त्री भएर राजनीतिक दल खोल्दै हिँड्ने, यही हो अनैतिकता भनेको राजनीतिमा। जनताले त्यो हेरेका छैनन् होला त्यो कुरा, बुझ्दैनन् नेपाली जनता। हात हातमा मोबाइल छन्, प्रत्येक घन्टामा समाचार सुन्छन्, मान्छेले मूल्याङ्कन गरेको छैन होला। हो, त्यसैले गर्दा उहाँहरूका भनाइ र गराइमा कुनै तादात्म्य छैन, कुनै पनि त्यो मेल खाँदैन। हामी त हाम्रा त व्यवहारबाट देख्नु भएको छ नि त जनताले। हिजोको पञ्चायतकालमा हामीले के गर्यौँ, कसरी अधिकारको लागि लड्यौँ, कता राजनीतिक मुद्दा खेप्यौँ, जीवनको बाजी कसरी लगायौँ, कति मान्छेले बलिदान गरे। पछि हामी सरकारमा आउँदा जस्तो अल्पमतको सरकार थियो हाम्रो, हामीले के के गर्यौँ, त्यसपछिका दिनमा हामीले संविधान कसरी निर्माण गऱ्यौँ, जनताका घर दैलो कसरी पुग्यौँ। हामीले यत्रो वर्ष जस्तो मेरै कुरा गर्नुहोस्, यत्रो चाहिँ 51-52 वर्ष राजनीतिमा हुँदा ल भन्नुहोस् त कसैले देश र जनताको विहितमा तैँले यो गरिस् भनेर। अनि उहाँहरू त 2 महिना के अन्तरिम सरकारमा अवसर के पाएको छैन, 45 करोडका काण्ड गरिसक्नुभयो। अनि राज्यको सुविधा प्रयोग गरेर राजनीतिक दल बनाउने हामीले बनायौँ कहिले त्यो? हामी त जनताको बिचमा गएर जनताको आधारमा भूमिगत कालमा समेत राजनीतिक सङ्गठन निर्माण गरेका मान्छेहरू हौँ। त्यस कारणले गर्दा म के भन्छु भने यो खुला मैदान छ, पर सबैको लागि अधिकार छ, व्यवहारबाट प्रमाणित गर्नुहोस् न। अरू चाहिँ नयाँ र पुराना भनेर जनतालाई झुक्क्याएर जनता झुक्किन्छन् भन्ने मलाई त एक रति पनि लाग्दैन। हेर्नुहोस्,
अहिलेको अवस्थामा अब निर्वाचन सम्भव छ कि छैन? त्यो सुशीला कार्कीको नेतृत्व सरकारले निर्वाचन गराउन सक्ला फागुन 21मा?
अब हेर्नुहोस्, अब यो निर्वाचनको कुरामा नि जस्तो यो जेको नाममा एकजना व्यक्तिसँग यो सरकारले सम्झौता गर्यो, त्यो निज व्यक्ति नै अदालतमा मुद्दामा बयान दिनुपर्ने अवस्थाका रहेछन्। अनि के हो यो?
अनि यिनी व्यक्तिहरू नयाँवालाले भने होइन यो कुरा, अनि हामीलाई कसैले चुनौती दिन सक्छ? त्यस कारणले गर्दा अब यो सरकारले जेनजीसँग गरेको एउटा सम्झौताको बुँदामा मेरो आँखा गयो। केमा के लेखेको रहेछ भने अब जेनजी परिषदबाट सरकार चल्ने। अनि यो संविधान के हो त? संविधान फालिसकेका हो? संविधान अनुसार चल्नु पर्दैन, कानुन अनुसार चल्नु पर्दैन, कानुन विपरीत सम्झौता गर्न मिल्छ? अनि जेनजीको नाममा कर्णाली प्रदेश, सुदूरपश्चिम र देशका कोशी अनेक प्रदेशबाट को छ त्यो परिषदमा, कसको प्रतिनिधित्व गराएको छ? अनि 13 वर्षदेखि 28 वर्षका मात्रै बुढा हुँदैन भन्ने नारा दिइयो। अहिलेको प्रधानमन्त्री सुशीला कार्की 73 वर्ष किन ल्याएको? अर्थ सचिव त्यो तालु खुइलेर त्यत्रो सारा निवृत्ति भरण खाएर आफ्ना सन्तानलाई अमेरिका पठाएर अनि उनलाई किन ल्याएको? अहिलेका चारवटा मन्त्री नियुक्ति कुन चाहिँ 28 वर्षका छन्, किन ल्याएको? त्यसकारण हेर्नुहोस्, यो जनतालाई झुक्क्याउनुको लागि नयाँ युवा भनेर अनि व्यवहारमा के छ त? अहिले मन्त्री परिषद कतिजना छन् 28 वर्ष मुनिका? तपाईँ हेर्नुहोस्, त्यो जेनजीको नाममा सम्झौता गर्ने त्यो भ्रष्टाचार लागेका मान्छेले किन सम्झौता गरेको? त्यस कारणले गर्दा यो सरकारका जुन गतिविधि छन् यसले निर्वाचनको लागि निर्भयतापूर्वक जनताले भाग लिन पाउने स्वच्छ निष्पक्ष वातावरणमा, सुरक्षित वातावरणमा चुनावमा भाग लिन पाउने वातावरण बनाउनुपर्छ। यो सरकारको काम 23 गतेको घटनाको छानबिन र त्यसपछि स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्ने हो। तर म अब अहिले भन्नुहोस्, कतिपय मान्छेलाई बयान ल्याएको छ। अनि त्यत्रो घटना घटेको केपी ओलीजी प्रधानमन्त्री होइन उहाँ, र गृहमन्त्री र किन नलिएको त? अनि के उहाँहरूको छानबिन र कानुन भनेको कमजोरलाई मात्रै हो, बलियालाई चयन कमजोरलाई ऐन हो, मिल्छ? अनि देखाउनु पऱ्यो नि त काम गरेर। त्यस कारणले गर्दा उहाँहरूका त्यस्ता गतिविधिले चुनाव समयमा हुन्छ कि हुँदैन भन्ने आशंका उत्पन्न भएको छ। तर म के भन्न चाहन्छु भने सरकार यदि सरकारले चुनाव गरेन भने यो सरकारको औचित्य पूर्ण रूपमा समाप्त हुन्छ। सरकारमा बस्नेहरू पूर्ण रूपमा अयोग्य, असक्षम, देशप्रति गैर जिम्मेवार ठहरिन्छन्, यो पक्का हो। त्यसकारण समयमा निर्वाचन होस्, वातावरण बनाउनु पर्यो र त्यसको लागि सबैले सबै जो जो कानुनको दायरामा आउनुपर्ने मान्छे हुन् उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो नि।
अनि डाक्टर भीम जस्तो अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशन सम्पन्न भयो, केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्नुभयो, ह्याट्रिक गर्नुभयो। ईश्वर पोखरेलसँगले हिजो चाहिँ बैठक राखेर त्यही विद्रोहको सङ्केत पनि गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मैले विशेष कुराकानी पनि गरेको छु, अहिलेको अवस्थामा म चुप लागेर बस्दिनँ भनेर भन्नुभएको छ। के होला एमालेमा अब भन्नुहोस् त?
अब हेर्नुहोस्, ईश्वर पोखरेलजी चुप लाग्नुहुन्छ कि भन्नु त्यो उहाँको कुरा हो, मैले कसरी भन्ने। तर म एउटा कुरा सार्वजनिक रूपमा आएको कुरा म भन्छु। नेकपा एमाले पनि राज्य चलाउने पार्टी भएको हुनाले, त्यसका अध्यक्ष पटक पटक प्रधानमन्त्री हुनुभएको हुनाले त्यो सार्वजनिक उहाँका गतिविधिहरू सार्वजनिक सरोकारका विषय हुन्छन्। कतिपय एमालेका मान्छेहरू हाम्रो बारेमा किन टिप्पणी गर्ने? राज्य नचलाउनुहोस् न त, तपाईँहरूबाट टिप्पणी गर्नु पर्दैन। चुनावमा भाग नलिनुहोस्, थन्केर बस्नुहोस्, कसरी टिप्पणी गर्दैन? म एउटा राजनीतिक दलमा लागेपछि मेरो बारेमा मैले गर्ने असल र खराब काम गरेर जनताले टिप्पणी गर्न नपाउने पाउँछ। त्यसकारण नेकपा एमालेको बारेमा सबभन्दा पहिले के भन्न चाहन्छु भने मैले विभिन्न ठाउँमा जाँदा उहाँहरूले प्रतिदिन छनौटमा धाँधली गर्नुभयो, कैयौँ मान्छेका सदस्यता खानुभयो। तपाईँलाई थाहा छ विद्या भण्डारी जस्तो भण्डारीको के अरे पत्नी, उहाँले एक वर्ष अगाडि भएको नवीकरण त्यो सदस्यता पनि खानुभयो, मेरो सदस्यता पनि उहाँले खानुभयो। बिन्दा पाण्डे, उषा किरण तिमीसिंह जस्तालाई कारवाही कैयौँ, विमल कार्की जस्ता मान्छेहरूलाई कैयौँलाई कारवाही गर्नुभयो। धाक धम्की त्रासमा मान्छे, तर त्यहाँ मुद्दा लागेका मान्छे कतिपय उहाँलाई काखमा च्याप्नुभयो। अनि यो भनेको के जनताको बोधले जनवाद जुन मदन भण्डारीको अगुवाईमा तत्कालीन अवस्थामा नेकपा एमाले पारित गरेको थियो त्यो अनुकूल छ त? त्यसकारण यदि नेकपा एमालेका कार्यकर्ताहरू साँच्चीकै जनताको बोधले जनवादी हुन्, पार्टीको आन्तरिक जनवाद, स्वच्छता, विधि पद्धतिमा विश्वास गर्छन् भने उहाँहरूले सोच्नु पर्यो गम्भीर रूपमा। होइन एकजनालाई चाहिँ महान बनाउने, अब सत्ताको बाँडचुड गर्ने, प्रधानमन्त्री बाँडचुडी खाने, हिजो तिनी शेरबहादुर देउवा र केपी ओलीजी मिलेर हामी के के न गर्छौँ, हामी चट्टान जस्ता छौँ, कुनै तोपले ढाल्दैन भनेर गफ दिनुभयो, राति 12 बजे गोप्य सम्झौता गर्नुभयो। अनि शेरबहादुर देउवाजीले 82 वर्षको उमेरमा आफ्नै निवासमा रगत बगाउनु पर्यो, कुटाइ खानु पर्यो दम्पतिसहित। अब म तपाईँलाई भनिहालौँ, मलाई के लागेको थियो भने उहाँहरूको चेत खुल्यो होला भन्ने लागेको थियो। त्यो कति 15-20 दिन अगाडि फेरि गोप्य बैठक गरेर फेरि उही सत्ताको खेल हो। नेकपा एमालेका कार्यकर्ताले देश र जनताको हितलाई सर्वोपरि राख्छन् भने त्यही अनुसार सोच्नु पर्यो। अब होइन एकजना व्यक्तिको पछि पछि लाग्ने, हो हो गर्ने, विपरीत सिद्धान्त भएकाहरूसँग मिलिजुली कहाँ बाँडीचुँडी खाने, पद भन्ने, विधि पद्धति, शिष्टता, कार्यशैलीमा कुनै मतलब नराख्ने, देशको हितको कुनै मतलब नराख्ने हो भने त त्यस्तो पार्टी, त्यस्तो नेतृत्वको के औचित्य छ र? अब उहाँहरूले जुन आफ्नो भेला गरिरहनु भएको छ, अब त्यो भेलामा उहाँहरूले यी कुराप्रति कसरी पेस हुनुहुन्छ, कसरी बाहिर आउनुहुन्छ त्यो हेर्नुपर्छ।
होइन, भेला त गइरहनु भएको छ, जस्तो अब भेलाको कुरा गर्दाखेरि हिजो केपी शर्मा ओलीले भन्नुभएको छ त्यस्तो भेलाको औचित्य छैन भनेर पनि उहाँले कटाक्ष गर्नुभएको छ। योगेश भट्टराई र गोकर्ण विष्ट किन भेलामा जानु भनेर पनि प्रश्न गर्नुभएको छ होइन। अब एमालेमा के हुन्छ, अब एमालेको अवस्थाको कुरा गर्दाखेरि अब एमाले फुट्छ कि फुट्दैन, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, फुट्ने नफुट्ने कुरा म अहिले त्यसरी भन्न सक्दिनँ, भर्खर उहाँहरूको महाधिवेशन भएको छ। तर म एउटा कुरा भन्छु, ओलीजीले घरमा अनेक मान्छेलाई बोलाएर उहाँले जे पनि बोल्दा हुने, विद्या भण्डारीजीलाई चाहिँ असक्षमदेखि लिएर अनेक प्रकारका अपमानजनक विशेषण दिनुहुने, घर घरमा उहाँले बैठक बोलाउनु हुने, आफै अध्यक्ष भएर यहाँबाट तल वडासम्म हस्तक्षेप गर्नुहुने, अनि अरूले विचारको छलफल गर्न नपाइने भन्ने यो जनताको बहुदलीय जनमतको नीति विपरीत मात्र होइन। नेपालको संविधान अन्तर्गत प्रत्येक व्यक्तिले पाएको लेख्ने, बोल्ने, सङ्गठित हुने र आफ्नो अधिकारको प्रयोग गर्ने अधिकारको पनि विपरीत छ। अब त्यो अधिकारलाई प्रयोग गर्दाखेरि ईश्वर पोखरेलजीहरूले अब कसरी गर्नुहुन्छ, राष्ट्रका यी समस्याहरू र आफ्नै पार्टीभित्र विधि पद्धति लेख्ने, अनि एउटा पार्टीको नेताले सबैलाई मेरा झोले हो भन्ने, म झोले हो भनेर अनि चर्को नारा लिने, यस्तो खालको एकदम त्यो सुन्दा पनि बडा नराम्रो लाग्ने। अब अर्को कडा प्रयोग किन गरौँ, अब यो स्थितिबाट उहाँहरूले कसरी सोच्नुहुन्छ त्यसमा सबै कुरा भर पर्छ।
अब केपी शर्मा ओलीसँग जो जो पराजित हुनुभयो, माधव कुमार नेपाल, तपाईँ, अब तपाईँहरू एमालेमा रहनु भएन दुवैजना, भीम रावल र एमालेको कुरा गर्दाखेरि अब तपाईँहरू सम्बन्ध तोडिसक्नु भएको छ, म त्यो भन्न चाहन्न। अब ईश्वर पोखरेलले पनि तपाईँकै जस्तो अवस्था भोग्नुपर्ने हो कि भन्ने मेरो प्रश्न हो।
अब हेर्नुहोस्, केपी ओलीजीको प्रवृत्ति अहिलेसम्म हेर्दा उहाँ चाहिँ कुनै पनि सुझाव, आलोचना सुन्न नचाहने, प्रशस्ति गाउन लगाउने, आफूलाई छुट्टै एउटा चाहिँ एउटा विशिष्ट रूपमा प्रस्तुत गर्ने, त्यस्तो खालको उहाँको सबै व्यवहार देखिएको छ। अब म त हेर्नुहोस् पार्टी छोडेर हिँडेको होइन, तपाईँले मलाई अरूसँग तुलना नगर्नुहोस्। मलाई पार्टीबाट निकालेको हो। जब मैले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, जनताको हित, हक अधिकार, समृद्धि, विधि पद्धति, अनुशासनका पक्षमा म दृढतापूर्वक उभिएँ अनि म जब त्यो कुरा गर्न थालेँ त्यसपछि मलाई निकालेको हो। मैले अन्तिमसम्म पनि नेकपा एमाले देशका जनताको लागि उपयोगी होस् भन्ने चाहेको थिएँ, भएन। अब अहिले त्यो जुन ओलीजीको त्यो प्रवृत्ति छ, अहिले ईश्वर पोखरेलजीहरूले फेरि विधि पद्धति एउटा प्रणालीको कुरा गर्नुभयो भने, सिद्धान्तका कुरा गर्नुभयो भने, विपरीत सिद्धान्तकासँग मिलेर वाणिज्य खाने यस्तो खालको विकृत र घृणित राजनीति गर्न लाग्यो भन्नुभयो भने हुनसक्छ ओलीजीले उहाँलाई पनि सहन नगरेर उहाँहरूले पनि एउटा आफ्नो बाटो लाग्नुपर्ने स्थिति आउँदैन भन्न सकिँदैन।
त्यसो नेपाली कम्युनिस्ट पार्टीमा अरू आउन सक्नुहुन्छ भन्ने तपाईँको सङ्केत?
होइन, मैले त भनेकै छु, जुन ओलीजीको त्यस्तो प्रवृत्ति छ, नेपाली कम्युनिस्ट पार्टीमा आउँ, देश अहिले अप्ठ्यारो अवस्थामा छ, सङ्कट टरिसकेको छैन, सबै देशभक्तहरू सङ्गठित हौँ। यो राष्ट्रिय पृथ्वीनारायण एकीकरण गरेपछि कहिले कसैको अधीनमा नरहेको हाम्रो देश, हजारौँ वर्षको संस्कृति छ हाम्रो, हाम्रो संस्कृतिमाथि आक्रमण छ, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि आक्रमण छ, हाम्रो राष्ट्रिय सुरक्षामाथि आक्रमण छ, हाम्रो शासन प्रणालीमाथि आक्रमण छ, हाम्रो कृषि प्रणालीमाथि आक्रमण छ, शिक्षा, स्वास्थ्य कहीँ पनि हामी विदेशी हस्तक्षेपबाट मुक्त छैनौँ। यो स्थितिबाट देशलाई मुक्त गर्नको लागि सम्पूर्ण देशभक्तहरू यो देशको हित चाहने एक ठाउँमा आउँ। त्यसको लागि नेपाली कम्युनिस्ट पार्टीलाई एउटा बृहत् र शक्तिशाली आधार बनाऊ भन्ने कुरा मैले त्यसैले अहिले भनेको हुँ।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो नेपाली बहसमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ऋषिजी, तपाईँको कर्णाली प्रदेशको यात्रा सुखद रहोस्। त्यहाँका जनताका समस्यालाई उजागर गर्न तपाईँले त्यहाँ सक्रियतापूर्वक लाग्नु भएकोमा पनि तपाईँलाई म धन्यवाद दिन्छु।
Thank you so much.
यो हो नेपाली।